नमस्ते, तन्नेरी डबलीको कोरोना कहर विशेष 21औं डबलीमा स्वागत छ। म विमला।
र म सुरेश। जति आकर्षक पेसा उति नै धेरै जोखिम। गाडी गुडाउनेलाई भन्दा प्लेन उडाउनेलाई अझ जोखिम।
आज कहाँबाट यस्तो सोच आयो सुरेश तिमीलाई कि छोरोलाई पाइलट बनाउने सपना देख्दैछौ?
मैले सपना देखेर छोरा पाइलट वा डाक्टर बन्ने भए त म दैनिक 1 घण्टा दिउँसै सुतिदिन्थेँ नि। मेरो सपनाले छोराको भविष्य निर्धारण गर्दैन नि विमला।
बाबुआमाको सपना बालबालिकामाथि लाद्नु पनि हुँदैन। अहिलेका बच्चालाई उनीहरूको रुचि अनुसार अगाडि बढ्न दिनुपर्छ।
सही कुरा गर्यो विमला। छाँटकाँट हेर्दा त छोराको रुचि डान्सतर्फ पो देख्छु है म त।
त्यो पनि राम्रै हो, तर यहाँ तिमी छोराको बयान गर्ने, म सुन्ने भनेर म यहाँ आएकी होइन। कोरोना महामारीको सुरुवाती दिनमा स्वास्थ्यकर्मीले कस्ता कस्ता समस्या झेल्नु पर्यो भन्ने विषयमा छलफल गर्ने सोच बनाएकी छु र त उपस्थित भएकी छु।
अब त नेपालमै खोप अभियान चलिसकेको छ। कोरोनालाई बिर्सिनु पर्छ कि के हो विमला?
बिर्सन्छु भनेर बिर्सने अवस्था छैन सुरेश। हुन त माघ 14 गतेबाट खोप अभियान सुरु भएको छ। सातै प्रदेशका 62 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट यो अभियान सुरु भएको हो। पहिलो चरणमा सरकारले 4,30,000लाई खोप लगाउने लक्ष्य राखेको छ।
हो विमला, माघ 18 गते भित्रमा 77 जिल्लाकै 300 खोप केन्द्रबाट खोप प्रदान गर्ने गरी सरकारले तयारी गरेको रहेछ।
यसको प्रभाव कस्तो हुन्छ त्यो पछि देखिएला। त्यसपछि यो विषयमा छलफल गर्नुपर्छ। आज चाहिँ सुरुवाती दिनमा कोरोना विरुद्धको लडाईँका फ्रन्टलाइनर स्वास्थ्यकर्मीको भोगाईबारे छलफल गरौँ कि भन्दैछु। तिमी कुनै बेला सपनाको कुरा गर्छौ, कुनै बेला खोपका कुरा।
ल ल छलफल गरौँ न त, के भयो र? डबली भनेकै बस्ने र फुर्सदमा समसामयिक विषयमा छलफल गर्ने ठाउँ त हो नि।
स्वास्थ्यकर्मीका दुःख र भोगाईबारे तिमीलाई के थाहा छ? पहिला मलाई भन्न सक्छौ?
यो विषयमा मलाई धेरै जानकारी छैन विमला, तर कोरोना महामारी सुरु हुँदै गर्दा लाखौंको संख्यामा नेपाल फर्किएका नागरिकको PCR परीक्षण र स्वास्थ्य मापदण्ड अनुसार व्यवस्थापन गर्न स्वास्थ्यकर्मी दिनरात नभनी खटेको चाहिँ देखेको छु है मैले।
सुरुवाती दिनमा कोरोनाको त्रास पनि धेरै नै थियो। मान्छेसँग मान्छे नै भाग्नुपर्ने अवस्थामा उनै संक्रमणको आशंका गरिएका मान्छेसँग नजिक हुने स्वास्थ्यकर्मीका दुःख धेरै थिए।
यो महामारी विश्वव्यापी हो, दुःख नेपालका स्वास्थ्यकर्मीको मात्रै थिएन नि विमला।
त्यो मलाई थाहा छ। अमेरिकामा त कोरोना संक्रमितको उपचारमा खटिएकी डाक्टर लोर्ना ब्रिनले आत्महत्या गर्नुभएको थियो। उहाँ न्युयोर्कको प्रेसबिटेरियन ऐलेन अस्पतालको इमर्जेन्सी विभागकी मेडिकल निर्देशक हुनुहुन्थ्यो। कोरोना महामारी पछिको कामले नै ब्रिनको मृत्यु भएको उहाँकै परिवारले दावी गरेको छ।
दुःखदायी छ विमला, यस्ता कुरा सुन्दा जुनसुकै पेसा पनि जोखिमपूर्ण छ जस्तो लाग्छ मलाई त।
तिमी पनि कुरा गर्छौ, न शनिबार, न सार्वजनिक बिदा, न साप्ताहिक बिदा। कोरोना महामारीमा चिकित्सकको खटाइको त कुरै नगर न।
केही केही स्वास्थ्यकर्मीको कुरा सुन्दा त पीडा लाग्छ विमला। कोरोना संक्रमितको उपचारमा खटिएका डाक्टर तथा नर्सहरूले लामो समय पिपी लगाएर बस्नुपर्ने थियो। टोयलेटसम्म जान नपाउने हुँदा डाइपर लगाएर काम गरेका उदाहरण हामीसँग थुप्रै छन् नि।
हो नि, PCR का लागि स्वाब सङ्कलन गर्ने ल्याबमा काम गर्ने कर्मचारीका दुःख त सुन्दा पनि सुनि नसक्नुका छन् नि। डाइपर त धेरैले लगाएको बताएका छन्। अझ महिला कर्मचारीले महिनावारीको समयमा पिपी लगाएर काम गर्दाका पीडा छुट्टै छन्। प्याड लगाउनु पर्ने, समय समयमा प्याड फेर्नु पर्ने, त्यो सम्भव नहुने भएपछि एकैपटक 3-4 वटासम्म प्याड लगाएको र दिनभर प्याड नै नफेरी काम गरेका छन्।
जसले यो पीडा भोगे नि तिनलाई मात्र थाहा छ कि कोरोना महामारीले कति दुःख दिएको छ। त्यसमाथि फ्रन्टलाइनर कर्मचारीको त कुरै नगरौँ न, दुःख त कति हो कति। यस्ता दुःखका सबै कुरा मान्छेले मिडियामा पनि किन भन्छन् र?
यसरी काम गर्ने स्वास्थ्यकर्मीमाथि समाजले गरेका व्यवहार सम्झिँदा त अझ बढी पीडा हुन्छ। स्वास्थ्यकर्मी रहरले त कोरोना संक्रमितको नजिक पुगेका हुँदैनन्। त्यसमाथि उनीहरू स्वयं आफूलाई भाइरस नसरोस् र अरूलाई पनि जोखिम नहोस् भनेर सचेत हुन्छन्। आज स्वास्थ्यकर्मीलाई जतिसुकै गाली गरे पनि भोलि संक्रमित भएपछि उपचारका लागि नमस्कार गर्दै पुग्नुपर्ने ठाउँ त त्यही अस्पताल हो नि।
हुन त हो नि, तर तिमी जस्तो बुझ्ने मान्छे सबै हुँदैनन् नि विमला। काठमाडौँ नयाँ बानेश्वर जस्तो ठाउँमा त कोरोनाको उपचार गराइरहेको भन्दै चिकित्सक बसेको घर घेर्न स्थानीय पुगेको खबर आएको थियो। अन्य ठाउँको त के कुरा गर्नु र?
यो सुरुवाती दिनको कुरा हो। अहिले अवस्था फरक भएको छ। कोरोनाको जोखिम उस्तै रहे पनि मानिसले कोरोनालाई बिर्सिएर सामान्य दैनिकी चलाइरहेका छन्। तर ती दिनहरू पीडादायी थिए। हो, तिनै पीडादायी दिनको एउटा भोगाई आजको बसाईमा सुनाउने विचार गरेकी छु।
भइहाल्छ नि विमला, पहिला त्यो सुनौ अनि गफ गरौँला नि, हुन्न?
बरु भन न, कसको भोगाई सुनाउने हो आज?
यो भोगाई चाहिँ विगत 2 वर्षदेखि रोल्पाको सिलोचोर प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत डाक्टर प्रकृति भट्टराईको हो। काठमाडौँ घर भएर कोरोना महामारीको समयमा रोल्पामा कार्यरत डाक्टर भट्टराईले सुरुवाती दिनमा समस्याबारे खुलस्त बताउनु भएको छ।
ल ल, पहिला भोगाई सुनाउ न त, अनि गफ पछि गरौँला नि।
धेरै हतार नगर न, म सुनाउनै लाग्दैछु। हाम्री साथी अनुषा स्वाणले डाक्टर भट्टराईसँग कुराकानी गरेर तयार पार्नु भएको यो भोगाई साथी दिपज्योति श्रेष्ठले सुनाउँदै हुनुहुन्छ है।
काम ठूलो कुरा हो। 4 वर्ष भयो म यो पेसामा लागेको। विगत 2 वर्षदेखि सिलुचौर प्राथमिक स्वास्थ्य केन्द्र रोल्पामा कार्यरत छु। एमडी गर्ने भनेर म आफ्नो घर काठमाडौँमा बिदामा बसेकी थिएँ। त्यही बीचमा कोभिड-19 आयो अनि रोल्पा आउनु पर्यो। 2 जना मेडिकल अफिसर समेत हामी 14 जना कर्मचारी छौँ यहाँ। सुरुमा काम कसरी गर्ने भन्ने अन्यल भयो। जनशक्ति कम थियो। बिरामी जाँच गर, फिभर क्लिनिक चलाऊ, क्वारेन्टिनको बिरामी पनि जाँच, अनि कोरोना बाहेकका इमर्जेन्सीमा आउने बिरामीलाई पनि हेर। 2 जना डाक्टरले सबतिर भ्याउनु पर्ने, एकदम गाह्रो हुन्थ्यो। शरीर पुरै थाक्थ्यो, डर पनि लाग्थ्यो। तर हामीले हार भने मानेनौँ। निरन्तर बिरामी जाँचिरह्यौँ। त्यो बेला हामीले पिपिई कति पटक रियुज गरेर लगायौँ अहिले ठ्याक्कै भन्न सकिन्न। मान्छेहरू धेरै आउँथे, सबैलाई क्वारेन्टिनमा राख्नुपर्ने, उनीहरूलाई जाँच्नु पर्यो, आफू पनि सुरक्षित त हुनु पर्यो। त्यही भएर प्लास्टिकले आफ्नो शरीर ढाकेर पनि जाँच गर्यौँ। पिपिई किन्छु भन्दा पनि पाइँदैन थियो। धन्न 2-4 वटा पन्जा काठमाडौँबाट लिएर आएकी थिएँ। पछि गाउँपालिकाबाट पनि सहयोग आयो, उहाँहरूले पिपिई उपलब्ध गराइदिनु भयो। त्यति बेला सजिलै पाइँदैन थियो पिपिई, अहिले त पहिले भन्दा सजिलै पाइएको छ। केही दिन अघि प्रदेश सरकारबाट बिरामीलाई अक्सिजन दिने सामान आएको छ। अरू कुरा त यहाँसम्म आइपुग्दैन। प्राथमिक स्वास्थ्य केन्द्र त हेपिएको केन्द्र भयो। बिरामीलाई अझ बढी सेवा सुविधा दिन सक्थे जस्तो लाग्छ, तर हात बाँधिएको जस्तो महसुस हुन्छ। चाहिने सामग्री उपलब्ध हुँदैन अनि कति बिरामीलाई अन्त पठाउनुपर्छ। मन साह्रै दुख्छ। मै गर्छु भनेर अघि बढ्न सबैलाई गाह्रै हुने रहेछ। पहिला सबै बिरामीलाई जाँच्न म आफै अघि सरेँ। त्यस्तो बेलामा प्रोत्साहन दिने मान्छे पनि चाहिने रहेछ। उहाँहरूले नाइ चाहिँ भन्नु भएन, मलाई त केही भएन, तपाईँहरूलाई पनि केही हुन्न, केही पर्यो भने हामी छँदैछौँ, ब्याकअप सपोर्ट छौँ भनेर उहाँहरूलाई सम्झाएँ। अहिलेसम्म उहाँहरू साथमै हुनुहुन्छ। स्टाफ परिचालन गर्न गाह्रो त भएको छ। अहिलेसम्म जसोतसो गरिराखेकी छु। मेरा साथीहरूलाई चाहिने सामग्री पुगेन भने म काम गर्दिन भनेर मैले गाउँपालिकामा कति पटक भनेकी छु। त्यस्तो अडान लिनुपर्ने रहेछ। मलाई चाहिने सामान जसरी पनि पठाउनु पर्यो, नत्र काम गर्दिन भनेर जिल्लामा पनि भनेकी छु। आफ्ना स्टाफलाई सकेसम्म सुरक्षित राख्ने प्रयास गरेर काम गराइरहेकी छु। उहाँहरूको नियमित जाँच पनि गराइरहेकी छु। धन्न अहिलेसम्म हामी कसैलाई कोरोना लागेको छैन। आफूले जाँचेको मान्छेमा कोरोना भेटियो भन्ने सुन्दा सुरुमा ला मलाई पनि सर्यो कि भन्ने डर लागेको थियो। उनको सम्पर्कमा आएका सबैजनाको र्याल जाँच गर्न पठायौँ। रिपोर्ट नआउन्जेल क्वारेन्टिनमै बस्यौँ। त्यति बेला मनमा अनेकौं कुरा खेल्थे। रिपोर्ट पोजिटिभ आयो भने के गर्ने होला, यहाँको बिरामी कसले हेर्लान्, काम कसरी चलाउने होला भन्ने लाग्थ्यो। पछि रिपोर्ट नेगेटिभ आएपछि डर अलिकति कम भयो। अर्कोचोटि पनि टेस्ट गर्दा नेगेटिभ आयो। त्यसपछि चाहिँ पटक्कै डर लागेन, जे हुन्छ होस् भन्ने भएको थियो। आफू सुरक्षित भएर काम गर्नुपर्छ भन्ने भयो। बिरामीको मुख देखेपछि कोरोना लागेकै भए पनि मैले सेवा दिनुपर्छ भन्ने लाग्छ। कहिलेकाहीँ चाहिँ म पनि कमजोर हुन्छु, छाडेर हिँडौँ कि जस्तो पनि हुन्छ, तर मैले नगरे कसले गर्ने भनेर आफूलाई सम्हाल्छु। काउन्सिलिङ गर्न एकदम गाह्रो। बाहिर भारतबाट आउनुभएकालाई जाँच गरेर मात्रै घर पठाउँछौँ भन्दा उहाँहरू भन्नुहुन्छ, मैले कहाँ कोरोना बोकेर आएको छु र, मलाई केही भएको छैन, म कसैको सम्पर्कमै आएको छैन। उहाँहरू सकेसम्म जचाउन नखोज्ने, त्यस्तो सम्झाउन एकदम कठिन हुन्छ। घन्टौँसम्म राखेर सम्झाउनु पर्छ। समय त्यत्तिकै खेर जान्छ। त्यो समयमा अरू कति बिरामीलाई हेर्थेँ होला जस्तो लाग्छ। एक एकजना जाँच गर्न तयार भए पनि तुरुन्तै स्याम्पल दिन हामी सक्दैनौँ। पिपी धेरै खर्च नहोस् भनेर धेरैजनाको स्याम्पल एकैपटक लिने गर्छौँ। बाहिरबाट आएका मानिसका छिमेकीहरूले त्यो मान्छेलाई रिपोर्ट नआइकन गाउँमा आउन दिनुहुन्न भन्छन्। यसले गर्दा उनीहरू झन् निरुत्साहित हुन्छन्। यस्तो बेलामा छिमेकीलाई समेत सम्झाउनुपर्छ। कोरोनाको शङ्का भएको भनेपछि एकदमै नराम्रो सोच्ने चलन छ। अलि पहिले अन्दाजी 40 वर्षका एकजना भारतबाट घर फर्कनु भएको थियो। क्वारेन्टिनमा बसिसकेपछि उहाँ घर जानुभएको थियो। उहाँले एक दिन मलाई फोन गरेर रुँदै भन्नुभयो, तपाईँले मलाई किन यस्तो गर्नुभएको? मैले के रोग बोकेर आएको थिएँ र? मलाई घर परिवार र छरछिमेकमा नराम्रो व्यवहार गर्छन्, अँध्यारो कोठामा राखेका छन्, खाना पनि बाहिरबाटै फालिदिन्छन्। उहाँ साँच्चै उदास गइसक्नु भएको रहेछ। उहाँ र उहाँको परिवारलाई बोलाएर सम्झायौँ। कोरोना लागेका मान्छेलाई कलङ्क ठान्ने गरेका छन्। कामको बढी नै चाप छ। एकजना डाक्टरले आइसोलेसनका सबै बिरामी हेर्नुपर्छ, अर्को डाक्टरले अरू बिरामीलाई। आइसोलेसनमा काम गर्ने डाक्टरले 2 हप्ता क्वारेन्टिनमै बस्नुपर्छ। त्यति बेला एकजना डाक्टरले हेर्नुपर्छ प्राथमिक स्वास्थ्य केन्द्र। गाह्रो त हुन्छ, तर आफ्नो दायित्व हो, गर्नै पर्छ। हामीले नगरे कसले गर्ने? सरकारी अस्पतालमा आउन खोज्ने धेरै हुन्छन्। यहाँ पनि यस्तै छ। कहिलेकाहीँ त म 3-4 दिनसम्म पनि सुत्दिनँ। पिपी खोल्दा सबै लुगा भिजेको हुन्छ। पहिलो पटक स्तब्ध भएको थिएँ, लुगा पनि यसरी भिज्छ भनेर। निचोर्दा पानी निस्कने गरी भिज्छ लुगा अनि बाफिन्छ। म चस्मा लगाउने मान्छे, एकपटक लगाएपछि त्यसलाई चलाउन मिल्दैन। बाफिएकै चस्माले बिरामी हेर्नुपर्छ, आधा देखिँदैन। ल्याबका भाइहरूले स्याम्पल सङ्कलन गर्न ठाउँ ठाउँमा घुमिराख्नुपर्छ। बाटो डरलाग्दो छ, कहिले बाटोमा दर्के पानी परिदिन्छ। त्यस्तो बेला पनि भिज्दै स्याम्पल सङ्कलन गर्नुपर्छ। पिपी लगाउनु अघि नै जति खाने हो खाने गर्छु, पानी धेरै पिउँदिनँ, बिचमा बाथरुम जानुपर्छ भनेर। पिपी बचत गर्नुपर्छ नि, कहिले मान्छे कुर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा गाह्रो हुन्छ। खान पाइँदैन, बाथरुम जान पाइँदैन। पिरियड भएका बेला हिँड्नु पर्दा अप्ठ्यारो हुन्छ। कहिले यस्तो गर्मी हुन्छ कि पसिना बगेको बगे गर्छ। पिपी लगाउँदा त्यति गाह्रो हुन्छ भन्ने थाहा थिएन। सुरुमा त मेरो घर परिवार आत्तिएका थिए। घरबाट फोन गरेर भन्नुहुन्थ्यो, ध्यान दिनु, पिपी लगाएर मात्रै काम गर्नु, कहिले कहाँ पाउनु पिपी भन्थे। कतिपटक त लगाएको छु भनेर घरको मान्छेलाई ढाँटे, उहाँहरूलाई अलि ढुक्क होस् भनेर। पछि रिपोर्ट पनि नेगेटिभ आएको थाहा पाएपछि भने घरका मान्छे आत्तिन छोड्नुभयो। 4 महिना भइसक्यो घर गएकी छैन, परिवारको न्यास्रो लाग्छ। बच्चैदेखि काठमाडौँमा परिवारसँगै हुर्के बढेको मान्छे म। तनहुँमा काम गर्दा ओहोर दोहोर गर्थे, वीर अस्पतालमा काम गर्दा त कुरै भएन। यस्तो महामारीका बेला कामबाट पन्छिनु पनि भएन। घरमा मम्मी, बुबा, दाई, भाउजू अनि मेरो नातेदार साथीभाइहरूसित कुराकानी हुन्छ। परिवारका सदस्यले यस्ता बेलामा छोरीले काम गरिरहेको छ, गर्व लाग्छ भन्दा हौसला मिल्छ, खुसी लाग्छ। तर घर परिवारको न्यास्रो लाग्छ। संयुक्त परिवारमा बस्ने भएर पनि होला घरको धेरै न्यास्रो लाग्छ। बिदा मिलेपछि एकपटक घर जानु पर्ला भन्ने सोचेकी छु। घर जान नपाएर आत्तिएकी छु, तर यहाँ मेरो आवश्यकता छ, त्यसैले यहीँ बस्छु, किनभने मेरो लागि काम ठुलो कुरा हो।
एमडी गर्न काठमाडौँ बस्दा कोभिड-19 को महामारी फैलिएपछि रोल्पा पुग्नु र अन्यलमै काम गर्नु डाक्टर प्रकृतिका लागि चुनौती बनेको रहेछ विमला।
जनशक्ति कम हुनु, पिपिई रियुज गर्नुपर्ने बाध्यता, पिपिई को अभावमा प्लास्टिकले शरीर ढाकेर काम गर्नु कम जोखिमपूर्ण थिएन नि ती दिन।
सुरुमा आफ्नै सुरक्षाको प्रत्याभूति नहुँदा चिकित्सकले कसरी काम गरे भन्ने एउटा महत्त्वपूर्ण उदाहरण हो यो। निश्चित उपकरण मात्र हुँदा बिरामीलाई सेवा दिन नपाउँदाको पीडा समेत उहाँले साट्नु भएको रहेछ।
सुरुका दिनमा कोरोना आतंक सम्झिनै नसक्ने थियो। त्यो अवस्थामा पनि डाक्टर प्रकृतिले अरूलाई प्रोत्साहन दिने गरी काम गर्नुभएको रहेछ।
आफूले जाँच गरेका मान्छेको PCR report positive आएपछि भएको तनाव र PCR गरेर बस्दाको अनुभव, काम गर्दा गर्दै कहिलेकाहीँ त कामै छोडेर हिँडौँ जस्तो लागेको अनुभव समेत साट्नु भएको रहेछ है।
बिरामी देख्दा सेवा दिनुपर्छ जस्तो लाग्ने र धेरै पीडा हुँदा चाहिँ आफै काम छोड्न मन लाग्ने रहेछ। तनावकै बीच काउन्सिलिङ गर्नुपर्ने बाध्यता छुट्टै, अझ जाँच गर्न नमान्नेलाई मनाउँदाका पीडा त छुट्टै छन् नि।
त्यति मात्र होइन विमला, कोरोना संक्रमण भएको जानकारी दिएपछि संक्रमितले सुरु सुरुमा भोग्नु परेको पीडा, समाजले गरेका व्यवहार र त्यसपछि चिकित्सकलाई आउने फोनका कुरा अलग छन्।
कहिलेकाहीँ 3-4 दिनको अनिदो मान्छेले काम गर्नुपर्दा अझ कस्तो होला। हैट, दुःख त कति हुन् कति। चस्मा लगाउने मान्छे पिपिई र मास्क लगाएपछि चस्मा बाफले छोपिने, सफा गर्न चलाउन नमिल्ने, पिरियड भएका बेलाका दुःख अर्कै। त्यति मात्र होइन, घर परिवारको चिन्ता अर्कोतिर। भन्नेलाई भन्नै गाह्रो छ, भोग्नेलाई कस्तो भयो होला सम्झ त।
कोरोनाको समयमा कतिपय स्वास्थ्यकर्मी मानसिक तनावमै थिए विमला। सबै कुरा नयाँ भएपछि काम गर्न कठिन नै थियो नि।
जस्तो सुकै परिस्थिति भए पनि डाक्टर प्रकृतिले गरेको कामको सम्मान गर्नुपर्छ सुरेश। अनि सङ्कटको समयमा छोरीलाई कामको लागि हौसला दिने बुबा आमा र उहाँलाई साथ दिने सबैलाई सम्मान गर्नुपर्छ। सँगै कामलाई सबैभन्दा महत्त्व दिने उहाँको विचार झन महान छ।
जहाँ आफ्नो आवश्यकता छ त्यहीँ खटेर काम गर्नुपर्छ विमला। डाक्टर प्रकृतिले आफ्नो कामलाई सबैभन्दा ठुलो ठान्नु भएको रहेछ। हरेक मानिसले आफ्नो पेसाप्रति प्रतिबद्ध भएर काम गर्नुपर्छ। त्यसका लागि यो भोगाई प्रेरणादायी छ।
डाक्टर प्रकृति त एक उदाहरण मात्र हुनुहुन्छ। उहाँ जस्तै लाखौंको संख्यामा स्वास्थ्यकर्मीले महामारीको समयमा फ्रन्टलाइनमा बसेर काम गरेका छन्, तर राज्यले उनीहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखेर आवश्यक पर्ने सामग्रीको व्यवस्थापन गर्न सकेन।
हो नि, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र जनप्रतिनिधि सबैले चिकित्सकको सुरक्षाका लागि सुरुकै दिनदेखि योजना बनाउनु पर्ने थियो। तर सुरुमा सरकार अत्तालिएर लकडाउन गर्यो, अन्य स्वास्थ्य सुरक्षाका सामग्री उपलब्ध गराउनै सकेन।
त्यो त हो। अहिले पनि सरकारले कोरोना नियन्त्रणका लागि ठोस काम के नै गरेको छ र? भारतदेखि परीक्षणका लागि अनुदानमा आएको खोप लगाउने अभियानको व्यवस्थापन पनि देखिँदैछ नि, होइन र?
भो विमला, अब सरकारलाई धेरै गाली नगर। संक्रमितको उपचारकै क्रममा हजारौं स्वास्थ्यकर्मी संक्रमित भएका छन्, कतिले ज्यान समेत गुमाएका छन्। बरु उनीहरूलाई सम्झिँदा पो राम्रो हो।
उनीहरूलाई त नसम्झिने कुरै भएन नि। त्यही उनीहरूका सुख दुःख थाहा पाउन आजको छलफलमा डाक्टर प्रकृतिको भोगाई ल्याएको हो सुरेश मैले।
त्यसका लागि तिमीलाई धन्यवाद छ विमला। अब चाहिँ आजको बसाइको बिट पो मार्ने हो कि?
हुन्छ, समयले पनि त डाँडे काटेछ नि।
समयले के को डाँडा काट्नु नि, राति नै भइसक्यो भन न। गफ छोडेर अब बिदा माग्नुपर्छ है विमला।
हुन्छ, थप छलफल अर्को बसाइमा गरौँला। हामीलाई पोडकास्टमा सुनेर तपाईलाई चाहिँ कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला र केही प्रतिक्रिया र सुझाव भए podcast@tannerichaso.net मार्फत साट्न सक्नुहुन्छ है।
संख्यामा कोरोना संक्रमित घटे पनि, कोरोना विरुद्धको खोप आइसके पनि यसको जोखिम अझै कायमै छ। आफू बचाउँ र अरूलाई पनि बचाउँ। फुर्सदमा डबलीका छलफलमा पनि सहभागी हुन सक्नुहुन्छ है।
यो डबली गफलाई पोडकास्ट एपमा मात्र होइन, तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा TANNERI DABALI तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। त्यहाँ कमेन्ट गरेर डबलीको छलफलमा सहभागी बन्न सक्नुहुन्छ है। हवस् त, सोमबार हामी फेरि अर्को छलफल सहित उपस्थित हुनेछौँ। आजलाई तन्नेरी डबलीको 21औं श्रृङ्खलाबाट म विमला
र म सुरेश पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।